नेपालमा मानव संसाधन व्यवस्थापन HRM in Nepal चुनौती र सुझावहरू। नेपालको सन्दर्भमा कुरा गर्दा मानव संसाधन व्यवस्थापनको समुचित प्रयोग हुन सकेको छैन, चाहे निजामती सेवामा होस् अथवा सार्वजनिक संस्थान वा निजी फर्महरूमा होस्। यस व्यवस्थापनको व्यवस्थित अवलम्बन हुन सकेको छैन। केही ठूला सङ्गठनहरूमा च्यादै प्रारम्भिक अवस्थामा यस व्यवस्थापनको थालनी भने भइसकेको पाइन्छ र पनि देशमा यस अवधारणाको समुचित अभ्यास नहुनुको पछाडि कुनै निश्चित कारणहरू मात्र नभई धेरै समस्याहरू देखा पर्नु हो। त्यसकारण यहाँ हामी हाम्रो देशमा यस व्यवस्थापनको चुनौती तथा यसलाई समाधान गर्ने केही सुझावहरूको बारेमा अध्ययन गर्ने क्रममा छौँ। समस्या वा चुनौतीहरू, प्रब्लम्स एन्ड च्यालेन्जेस। देशमा सरकारी होस् वा निजी तथा सार्वजनिक क्षेत्र मानव संसाधन व्यवस्थापनको उचित प्रयोग हुन नसक्नुको पछाडि राजनैतिक ध्रुवीकरण, पोलिटिकल पोलराइजेसनको ठुलो ज्यादै हात छ, ज्यादै ठुलो हात रहेको छ। विभिन्न पार्टीद्वारा संरक्षित श्रम युनियन तथा पार्टीगत सिफारिस र हस्तक्षेपका कारण योग्य कर्मचारी तथा कामदारको सट्टामा गलत व्यक्ति संस्थामा प्रवेश गरेको पाइन्छ। यस व्यवस्थापनको प्रभावकारिताको कमी हुनुको पछाडि अनुशासनको व्यापक कमी, इन्डिसिप्लिन हुनु पनि हो। नेपालीहरू समय, कार्य तथा जिम्मेवारीप्रति न्यून संवेदनशीलता प्रकट गर्दछन्। आम बेरोजगारीको कारण जुनसुकै पृष्ठभूमिका मानिस जुनसुकै पदमा कार्य गर्न तत्पर हुनुबाट पेसागत विशिष्टता आउन सकेको छैन। आम बेरोजगारी तेस्रो कारण भयो। दोस्रो कारण अनुशासनको व्यापक कमी। पहिलो कारण राजनैतिक अस्थिरता अथवा राजनैतिक ध्रुवीकरण, राजनैतिक हस्तक्षेप भयो पहिलो कारण। अब चौथो, कार्य मूल्याङ्कन प्रणाली पनि ज्यादै अव्यवहारिक रहेको छ। कार्य मूल्याङ्कन प्रणाली अव्यवहारिक हुनुभयो त्यस चौथो। नियमित मूल्याङ्कनको सट्टामा व्यक्तिगत प्रभाव तथा सिफारिसको आधारमा कुनै कर्मचारीको मूल्याङ्कन हुनबाट मानव संसाधन व्यवस्थापनको सही उपयोग हुन सकेको छैन। अर्को छ मानव संसाधन व्यवस्थापनको ज्यादै महत्त्वपूर्ण पक्ष मानव संसाधन योजनालाई खासै वैज्ञानिक तरिकाबाट लान नसक्नाले पनि समस्या देखा परेको छ। त्यसैगरी आवश्यकता अनुसार तालिम, अध्ययन तथा गोष्ठी आदिको कमीबाट पनि यस व्यवस्थापनको प्रभावकारितामा वृद्धि ल्याउन सकिएको छैन। अर्को भनेको मानव संसाधन योजनालाई वैज्ञानिक तरिकाबाट लान नसक्नु भन्ने पनि छ। श्रम सम्बन्ध न्यानो बनाउन नसक्दा व्यवस्थापन र कर्मचारी बीच मतभिन्नता भइरहनु, उच्च व्यवस्थापनमै शक्ति केन्द्रित बनाउने अभ्यास हुनु, सहभागितामूलक व्यवस्थापन अवलम्बन गर्न नसक्नु जस्ता समस्याले गर्दा मानव संसाधन व्यवस्थापन अवधारणाको प्रयोगमा व्यापकता आउन सकेको छैन। अर्को, कर्मचारी प्रशासनलाई मानव संसाधन व्यवस्थापन ठानिनु र त्यसकै अनुरूप व्यवहार गरिनु यस व्यवस्थापनको विकासमा अवरोधक भएको पाइन्छ। समस्या तथा चुनौतीहरू। नेपालको मानव संसाधन व्यवस्थापनमा समस्या तथा चुनौतीहरू भनेको राजनैतिक हस्तक्षेपको कुरा भयो पहिलो, दोस्रो भनेको अनुशासनको व्यापक कमी भयो, तेस्रो बेरोजगारीका कारण जुनसुकै पदमा पेसा नरोज्ने, जुनसुकै पद जोसुकै आउन सक्ने भयो, चौथो भनेको कार्य सम्पादन मूल्याङ्कन प्रणालीको कमजोरी, हैन, व्यक्तिगत प्रभावका आधारमा कार्य सम्पादन मूल्याङ्कन हुनु। अर्को भनेको फेरि मानव संसाधन योजनालाई वैज्ञानिक तौरले लागू गर्न नसक्नु भयो। त्यसपछि श्रम सम्बन्ध अथवा व्यवस्थापक र कर्मचारी बीच सम्बन्ध सुमधुर हुन नसक्नु पनि भयो। र अर्को मानव संसाधन व्यवस्थापन भनेकै कर्मचारी व्यवस्थापन गरिएको छ, त्यसैलाई मानव संसाधन व्यवस्थापन हो भन्ने अर्थमा लगिनु पनि एउटा चुनौतीको कुरा भयो। अब सुझावहरू के के छन् त? सर्वप्रथम देशको शैक्षिक गुणस्तरमा वृद्धिलाई हरेक संकायमा मानव संसाधन व्यवस्थापन सम्बन्धित थोर बहुत अध्ययनको व्यवस्था गरिनुपर्छ। पहिलो त मानव संसाधन व्यवस्थापन सम्बन्धी शिक्षा नै लागू गरिनु पर्दछ।
सङ्गठनमा सधैँ योग्यताको आधारमा अन the merit basis कामदार तथा कर्मचारीको भर्ना तथा छनौट गरिनुपर्छ। मेरिट बेस कर्मचारीको छनौट गरिनुपर्छ। परम्परागत कर्मचारी प्रशासनलाई त्यागेर आधुनिक मानव संसाधन व्यवस्थापनको अवलम्बन वा अभ्यासमा जोड दिनुपर्दछ। परामर्शदाता संस्था तथा विशेषज्ञको अभाव रहेको विद्यमान परिस्थितिमा विशेषज्ञता अध्ययनको व्यवस्था मिलाइनु पर्दछ। कुनै पनि मानव संसाधन व्यवस्थापन सम्बन्धमा अथवा कुनै पनि फाँट अनुसारको, शाखा अनुसारको, आवश्यकता अनुसारको विशेषज्ञता प्राप्त गर्न सक्ने जनशक्तिको उत्पादन पनि गर्नुपर्छ भन्छ। राजनैतिक आस्थाका आधारमा दबाब भर्नाको अन्त्य गरी उचित व्यक्तिलाई मात्र सङ्गठनमा प्रवेश गराउने साहस सङ्गठनहरूबाट हुनुपर्दछ। अल्पकालीन आवश्यकतालाई भन्दा बढी दीर्घकालीन योजनाहरूप्रति सचेत भई मानव साधनको विकास तथा प्राप्तिमा सङ्गठनले सकारात्मक सोच बनाउनुपर्छ। व्यवस्थापनको मुख्य उद्देश्य सामूहिक हिततर्फ केन्द्रित हुनुपर्दछ। सङ्गठन भनेको कर्मचारी हो र कर्मचारीबाटै सङ्गठन चल्ने हुँदा उच्च कार्यको सम्मान अवसर प्रदान गरिनुपर्छ। अब सुझावहरू के के छन् भने हरेक संकायमा मानव संसाधन व्यवस्थापन सम्बन्धी अध्ययन अध्यापन गराउनु पर्ने, मेरिट बेसको आधारमा योग्यताको आधारमा कर्मचारी तथा कामदारको छनौट हुने, अर्को चाहिँ परम्परागत कर्मचारी प्रशासन त्यागेर मानव संसाधन व्यवस्थापनतिर जाने, परामर्शदाता संस्था अथवा विशेषज्ञता भएको व्यक्ति उत्पादन गर्ने, राजनैतिक दबावको आधारमा नभई उचित व्यक्तिलाई सङ्गठनमा ल्याउने, दीर्घकालीन योजनाप्रति सचेत भएर मानव साधनको विकास गर्ने, अर्को भनेको व्यवस्थापनको मुख्य उद्देश्य सामूहिक हिततर्फ केन्द्रित हुने, कर्मचारी व्यवस्थापन नै कर्मचारी मानव संसाधन व्यवस्थापन हो भन्ने सोचबाट माथि उठेर सङ्गठन कर्मचारी, कर्मचारी सङ्गठन, कर्मचारीबाटै सङ्गठन चल्ने विचारमा जानुपर्छ भनेर भनिएको छ।